आज साउने सङ्क्रान्तिको मेरो गेस्ट चाहिँ हेर्नु न, यहाँ मेरो पट्टुलाई है ढ्याउ गरिसक्यो अरे। छ्या, अति भयो है बुनु, अति। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई बिजी भ्लग न्यू भिडियो च्यानलमा। सन्चै हुनुहुन्छ साथीहरू? आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू आज चाहिँ साउन 1 गते साउने सक्राति, माघे सक्राति के अरे सरी साउने सङ्क्रान्तिको सम्पूर्णलाई धेरै धेरै शुभकामना भन्दै मलाई चाहिँ अलिकता चिप्लिहाल्यो कि, किनभने नि साथीहरू साउने सक्राति भन्दा माघे सक्राति अलिकति स्पेसल मानिन्छ नि त, त्यही भएर है आजको स्पेसल भनेको चाहिँ खासै केही छैन। अब भुराहरूलाई म यसो टिका सिका लाएर हल्का फुल्का दक्षिणा दिनेछु। अब आज पनि यही हो, यी खसीको मासु लिएर आएको छु, भुटभाट गरेको छु, दाल बसालेको छु, भुजा बसालेको छु है। आज चाहिँ मेरो घरमा स्पेसल गेस्ट को हुनुहुन्छ हजुरहरूलाई देखाउँछु है त म। र अब चाहिँ मैले चाहिँ आज भ्लग कति बजी सुरु गरेको छु भने नि साथीहरू 9:30 बजे हुन लागिसक्यो है। यति बेला मैले भुराहरूको लागि चाहिँ टिका लाउन लागेको छु, किनभने नभ्याएर के साथीहरू। यी मेरो आजको स्पेसल आज साउने सङ्क्रान्तिको मेरो गेस्ट चाहिँ कहाँ होइसिन्छ। नमस्ते गरिदिनु। नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै।
हजुरको नाम के हो?
विष्णुमाया बल।
विष्णुमाया बल। अनि कसको घरमा आउनुभएको हजुर?
ठुलमम्मीको घर।
वाउ, यत्तिको चाहिँ हुनुपर्छ है बच्चा भएर। त साथीहरू मेरो घरमा चाहिँ पाहुना भनेको यही हो, स्पेसल गेस्ट भनेकै है। मेरो घरमा चाहिँ आज पाहुना चाहिँ मैले बोलाएको थिएँ होइन, तर केही कारणवश क्यान्सल भयो, 2-4 दिन मात्र आउने भन्ने कुरा भयो। म हजुरहरूलाई त्यो बेला पनि देखाउँछु, मेरो नन्द, मेरो देउरानी, मेरो देवर होइन, मेरो सबैजना म हजुरहरूलाई त्यही बेला देखाउँछु। हेर्नु न कान्छो छोरो, आज सबभन्दा पहिला चाहिँ मेरो यो कान्छो छोरोलाई त अब यी भुराहरूलाई म चाहिँ टिका लगाइदिन्छु। आज सङ्क्रान्तिको टिका त लगाइदिनै पर्यो। साथीहरू मैले चाहिँ यहाँ आज यी साउने सक्राति मनाएको छु। ल ठुली ठुली हुनु, ज्ञानी हुनु, मम्मीले भनेको मान्नु, पढाइमा राम्रो छ अझ राम्रो हुनु, यही हो आशिष। ज्ञानी हुनु, अनुशासित हुनु, अनुशासित छ अझ अनुशासित हुनु, धेरै लाठी पनि नहुनु। ल मेरो दक्षिणा देखाइदे।
खै।
अब मेरो छानी छोरीको पालो। दुई हात थाप न आमा, नि त्यस्तो गर्नुहुन्न, हो, दुई हात यसरी थाप न। ज्ञानी हुनु, ज्ञानी छेउ, आजबाट मर्निङ वाक हिँडेकी छु मेरो सानो छोरी है। कति ज्ञानी, कति ज्ञानी। मलाई चाहिँ आज धराएर घुम्न लाने भनेको थिएँ बुढाहरूले, आज होइन भोलि जाम्ला भनेको क्या। आज अब छुट्टी पनि एकदम प्याक हुन्छ, त्यही भएर भोलि चाहिँ जाम्ला भनेर भनेको छु। म यिनीहरूलाई धराएर घुम्न लैजान्छु। ल फुल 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 राख न राख, कति राम्रो भइरहेछ। आहा ल दसैँमा हो धेरै त। ऊ विष्णुलाई चाहियो नि, लिउ न लिउ। ल कस्तो छ भने के गर्नु?
छानी छानी।
ल नमस्ते गर मामुलाई।
छानी छानी।
भाग्यमानी भए, ईश्वरको आशीर्वाद सदा सर्वदा होस् मेरो बुनुलाई। ल उठ, ल आऊ अब विष्णु, विष्णु आऊ। ल ल ओहो, तिमी रातो टिका लाउने कि नलाउने? स्पेसल यिनीहरू चाहिँ रातो टिका लगाउँदैनन्, किनभने लामाहरूले अब त्यो सेतो टिका लाउँछन् नि त, त्यही भएर मैले उसलाई सोधेरै मैले भनेको छु, न त म सेतो टिका लगाइदिन्छु भनेर, तर रातो स्कुलमा त लाउँछु भनेको भएर मैले रातै टिका लगाइदिएछु डन्टामै। ल ज्ञानी हुनु, बाठी छेउ अझ बाठी हुनु, बच्चा धेरै बाठी नै हुनुहुन्न। ल पढाइ धेरै पढ्नु, ठुलमम्मीको घर बस्न के अरे तिमीलाई न्यास्रो लाग्छ हो भने त छैन, रमाइलो लाग्छ भन्छ, एक्लै धुमधुम्की टिभीहरू पनि। ल ल हो भाग्यमानी भयो। ल ल भयो। अब म चाहिँ नि साथीहरू, अब मेरो कोही बुढा गइसक्नु भयो होइन, छोरीले लगाइदिँदैन मम्मीलाई।
म लगाइदिन्छु।
पट्टु।
ए मेरो कान्छो छोरो बाँकी छ। लु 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 कठै, यसलाई पैसा दिएर के काम यो कान्छो छोरोलाई। यतापट्टिबाट खिच्न श्रेया, यहाँ देखेन। यो ब्ल्याङ्केटमा अलि अलि घाँटी निकाल न, हो यो घाँटी निकाल न।
घाँटी निकाल।
लु कान्छो छोरो मायाको डोरो, लु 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 पैसा लिऊ, पैसा लिऊ ये। वा फोटो खिच, फोटो खिच।
खिचेँ।
ए हाम्रो कान्छो छोराले टिकी लाएर पैसा लियो। ल खै ल लुजा लु फुल, ल फुल। त साथीहरू मैले चाहिँ भुराहरूलाई टिका लगाइदिइसकेँ। यहाँ हेर्नु न, यहाँ मेरो पट्टुलाई है। म नि अब चाहिँ हामी खानपिनको कार्यक्रम हुन्छ। पट्टु ल पैसा भयो, अब भयो भयो भयो।
साथीहरू टिका लाउनै बिर्सिरहेको के, त्यही भएर मन त लाउनु पऱ्यो नि होइन। पोइ बुढा श्रीमान भएको भए लगाइदिनुहुन्थ्यो, अफिस जानुभएको छ बिहानै। दसैँको मात्र महत्त्व हो नि त, साउन पूर्णिमाको त आफैले लगाउने के, ए के अरे साउन सङ्क्रान्तिको त। हाम्रो यो आज खाना खान सुरु भइसक्यो है। साउन सङ्क्रान्तिको स्पेसल यही नै हो साथीहरू। यी बुढाबुढीसँग धेरै पछि धेरै पछि मैले चाहिँ बुढाहरूसँग साउन सङ्क्रान्ति मनाएर कटाङ कुटुङ खाना लगाएको छु। मेरो खाना पनि यहाँ रेडी छ। ओहो कस्तो टाँसिएको। मसेर खान्नौ? खाऊ, मिठो छ। विष्णु माम कस्तो लाग्यो? मिठो छ?
भाइरल मान्छेलाई खिच्ने होइन।
ए ल भाइरल मान्छे ल।
आज चाहिँ म डाइटमा बसेँ, त्यही भएर धेरै खाँदिनँ क्या।
ए तिम्रो डाइट हो आज?
भाइरल
मेरो छोरी चाहिँ नि साथीहरू आज बिहान मर्निङ वाक गई, एक गिलास पानी खाएँ, मर्निङ वाक।
त्यो भएर मासु खाइरह।
जस म्याम हजुरले भन्नुभएको कुरा तिमीले फलो गरेको छ है, पानी चाहिँ खाछ जाने हो नि। अहिले मेरो छोरी भवनमा सञ्चालिका,
सञ्चालन।
ए सञ्चालन, सञ्चालिका र सञ्चालन एउटै हो।
सञ्चालिका भने हाम्रो केटीको नाम, सञ्चालन भनेको चाहिँ अब जसको नाम हो त्यसकै।
ल हामी चाहिँ कटाङ कुटुङ खाइरहेछौँ। अहिले पट्टुलाई पनि हामी दिन्छौँ। उहाँ ए मोज गरेर बसिरहेछ।
आफ्नो पख आफ्नै
मोही खा मोही, हाम्रो चाहिँ मोही पनि छ।
ओरिजिनल है।
साउन सक्राति स्पेशल। हामी तिनजना हुन्थ्यौँ, एउटा फुच्ची थप्या चारजना भएछौँ। अब बुढो त 2-3 बजे कति बजे हो थाहा छैन।
के बर्थडे हो यो?
टिका झऱ्यो यहाँ।
कसरी घोच्यो, कसरी घोच्यो यो के हो?
त्यही हो, अब केही होला नि त।
आम्मामा।
ए
कसरी घोच्यो?
बोडी छिप्पेको छ नि त। जब त्यो बोडीले घोचेर आमा साथीहरू खै छ त सिसाइले घोचे जस्तो गरी ल यसले बोडी। यो मैले चाहिँ यो हिजोको सब्जी हो कि साथीहरू, यो उसमा के मस्यौरामा मकै बोडी मिसाएर पकाएको थियो, हल्का छिप्पेको छ नि त, घोच्यो अरे सिसाले घोचे अस्तिको।
दाँत माझ्दैन नि त, माझ्दैन नि त, चुप लाग न। कहिले होला
खै खै बुनुको, खै श्रेयाको, खै विष्णुको।
माझ्दै बाँकी छ।
विष्णुले माझे खाएन, मैले माझे खाएन रे।
एक वर्षमा एकचोटि, अस्ति भर्खर कहिले माझेको थियो अनि मलाई आदेश सुनाउँदै थियो, एक वर्षमा बल्ल तल्ल यो एकचोटि दाँत माझेको, त्यही पनि कस्तो।
मेरो सानो छोरी चाहिँ नि 6 महिनामा एकचोटि दाँत माझ्छ,
6 महिना होइन, 6 महिना 4 महिनामा चारचोटि।
अनि 6 महिनामा एकचोटि ब्रस गर्थ्यो, त्यही पनि उसको ब्रस कहाँ हुन्छ उसलाई थाहा हुँदैन। 6-6 महिनामा नयाँ ब्रस चाहिन्छ फेरि, यस्तो छ, गाह्रो छ साथीहरू।
त्यो म्यामले मेरो दाँत हेर्दाखेरि राम्रो भन्छ क्या, किनकि मैले टाइले घोटी घोटी गरेको थिएँ नि त।
गफारीको त गनै छ नि,
अनि नाकमै घोच्यो कि। अब विष्णुले मासु धेरै दिन खान्छ त्यहाँ।
खाने बेलामा हल्ला नगरिकन खाऊ। विष्णु के ल्याऊँ तिमीलाई? यो बच्चा चाहिँ अति थोरै, हिजो अस्ति यहाँ जहिले आए पनि भात सबै फालेर, अनि मैले आज चाहिँ अलि थोरै दिएको थियो, सिनिक्क खायो। दुध पिउने, दुध पिउने हो। ल एकैछिन पकायो, भर्खर मासु भुजा खाएको छ, अब एकैछिन पछि ल, 5 मिनटपछि हामीले खाना खान्छ भने ल। हो त्यसो हातले टिप्ने, चम्चाले होइन, त्यो जुठो भइगयो नि। हो हातले टिपेर अनि धारामा लगाएर राख। यो दुइटा चाहिँ दुधै मन नपराउने, ऊ त्यो नानी चाहिँ एकदम दुध मन पराउँदो रहेछ। मलाई दुध खाएको बच्चा चाहिँ फेरि अति मनपर्छ, यो दुइटा मन पर्दैन। गाह्रो छ मलाई, त्यहाँदेखि कराई कराई खाना चाहिँ लाउँछु मैले।
मम्मीले दुध खायो भने ग्यास्ट्रिक हुन्छ भनेर कहिले खाइछिन अनि मम्मीले
मैले दुध हालेर चिया पो ग्यास्ट्रिक हुन्छ भने त, दुध भने खाइनँ मैले।
दुध नि भनेको, दुध भनेको ऊ यहाँ प्रमाण छ त।
त्यही त भनेको छैन मैले, दुध हालेको चिया भनेको गाइज।
ए
मैले चाहिँ यिनीहरूलाई दुध हालेको चिया नखाऊ, बरु दुधै खाऊ, नभए कालो चिया खाऊ भनिदिएको क्या।
कागती मलाई दिन्छु, कागती दिन्छु नखाने।
एउटा मासु
ल
मासु भने मासु दिन्छु त।
छैन त मेरो भागमा सकिसक्यो। हुन्छ हालेर खा एउटा।
ए मासु
हाम्रो स्पेशल गेस्ट चाहिँ खायो अरे आरामले बसिसक्यो। हामी त खाँदैछौँ। के हालेको यो?
छाला।
खाऊ न, खाऊ खाऊ खाऊ। के गर्छ के गर्छ यिनीहरू? मेरो मासुहरू नाम लेखाएको छ मासुमा।
के तिम्रो?
मासु उठ्छ लिएर उता गएको थियो कि जिउँदै रहेछ।
ल
के मम्मी?
होइन भन्छ, त्यसको मासु उछिटेर तेरो भागमा गरी। ल कसरी टाउकोमा पिटेको अब हेर त।
अनि जुडो कस्तो भएन।
अनि टाउकोमा किन पिटेको त नि? झुकेर हो नि त नि। ल उठ उठ, ल ल माम खाऊ, ल छिटो। ढ्याउ गरी साथीहरू यसले। यो खाना चाहिँ उहाँ अझै छ है थालमा, राम्रोसँग सिनिक्क पारेर खाने। ऊ पट्टुले पनि उहाँ बोल्दैछ ट्याउ ट्याउ गर्दै। छ्या अति भयो है बुनु, अति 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 फोहोरी भयो है।
मलाई दिन लाग्यो।
त आजको मेरो भिडियो त यति नै हो साथीहरू। मेरो साउन सक्राति स्पेशल यही नै हो, खासै त्यस्तो स्पेशल छैन। अब पाहुनाहरू आउनुभएको भए त एकदमै स्पेशल हुन्थ्यो साथीहरू। त अब कोही पनि आउनु भएन नि त, अब 2-4 दिनपछि आउने भन्ने कुरा भयो। त्यही भएर म चाहिँ आज धेरै धेरै पछि बुढाहरूको स्कुल छुट्टी भएको भएर धेरै पछि बुढाहरूसँग गनगन गनगन गर्दै खाएको। अरू बेला एक्लै खान्थ्यो भने आज सँगै बुढाहरूसँग गनगन गर्दै खाएको छु। त यिनीहरू के के गर्छन्, के गरे यो? छ्या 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 बुनु सबै भुजा पोख्यो। हेर त त्यहाँ, लु लु लु, के गरेको बुनु पोख्यो? हँ के गर श्रेया?
टिका गर्दा मैले भुजा खान थिएँ।
ए टिका खसिहाल्छ, मेरो पनि कतिचोटि टिका खसिसक्यो।
अघिदेखि टिका मैले भुवा लगाएर त्यो भर्खर खाइदिएको।
भनिन्छ नि साथीहरू, यो बेलामा कुकुरको पुच्छर पनि बाङ्गो भयो देख्यो भने हाँस्छन् रे क्या, त्यस्तै भयो यहाँ। त साथीहरू मेरो आजको भिडियो यस्तै नै हो साथीहरू। आज दिनभरि अब यो खाइ पी धन्न यताउति त त्यही हो है, मैले देखाइ नै रहेको छु, के नै देखाउनु साथीहरू। आज हल्का फुल्का बच्चाहरूसँग बसेर यो साउन सङ्क्रान्ति हल्का टिका लगाएको, खाना खाएको भ्लग यो देखाउँ न त साथीहरूलाई भनेर मैले सानो तिनो छोटो भिडियो बनाएको। त आजको लागि मेरो भिडियो यति नै। हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै, नयाँ साथी यो च्यानलमा जोडिनु भएको छ भने पनि यो च्यानलमा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै भोलि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.